पछिल्लो आम निर्वाचनमा पुराना राजनीतिक दल र तिनको नेतृत्वलाई पन्छ्याउँदै गठन भएको प्रधानमन्त्री बालेन शाह नेतृत्वको नयाँ सरकारको हनिमुन पिरियड अर्थात् 100 दिन यही साता पूरा हुँदैछ। नयाँ नेतृत्व र नयाँ दृष्टिकोणसहित आएको यो सरकारले कस्तो काम गर्ला भन्नेमा आम जनमानसमा निकै ठूलो कौतूहलता र अपेक्षा थियो। तर गठनको 3 महिना पूरा हुँदा समग्रमा सरकारले सोचे अनुरूप र अपेक्षित गतिमा काम गर्न नसकेको भन्दै चौतर्फी प्रश्नहरू उठ्न थालेका छन्। 100 दिनको उपलब्धिका सूचीमा सरकारले के कस्ता विषय समेट्ला भन्ने संशय पैदा भइरहेका बेला मन्त्रीमण्डलकै एक सदस्यले भने आफ्नो कार्य सम्पादनका कारण आम नागरिकको मन जित्न सफल भएकी छन्। बालेन सरकारकी भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल आफ्नो कुशल नेतृत्व र जनपक्षीय निर्णयका कारण यतिबेला चर्चाको केन्द्रमा छिन्। समग्र सरकारमाथि प्रश्न उठिरहँदा मन्त्री रावलले सम्हालेको मन्त्रालयले भने जनचाहना र जनहितका लागि धेरै उल्लेखनीय कार्यहरू सफलतापूर्वक अघि बढाएको छ। सहकारी पीडितको रकम फिर्ता गर्न सुरु। सरकार गठनको केही दिनमै सार्वजनिक गरिएको 100 दिने कार्यसूचीमा सहकारी पीडितको रकम फिर्ता गराउने प्रतिबद्धता समेटिएको थियो। यसको कार्यान्वयनका लागि मन्त्री रावलले दृढतापूर्वक कदम चालेकी छन्। सरकारले सहकारी विधेयक नै संशोधन गरेर यो प्रक्रिया अघि बढाएपछि विपक्षी दलहरूले सरकारी कोषबाट मन्त्रीले पीडितलाई रकम बाँड्न खोजेको भन्दै संसदमा प्रश्न उठाएका थिए। तर मन्त्री रावलले संसदमा एक्लै भिड्दै कार्यविधि बनाएर दोषीको सम्पत्ति खोजेर पीडितको रकम फिर्ता गराउने स्पष्ट जवाफ दिइन्।
जुन कार्यविधि एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ एक रुपियाँ पनि गएको छैन। मैले फेरि पनि भने र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ। किनभने त्यो एउटा चाहिँ मलाई यहीँ 3 पटक, तेस्रो पटक, चौथो पटक मैले भन्दै गर्दा यति के अरे डुबेको सहकारीबाट यति रकम असुली भएर यति बचतकर्ता फिर्ता भयो भन्ने कुरा डेटा नै यता प्रस्तुत गरिसकेपछि फेरि पनि यस्तो आशंका उब्जिनु भनेको चाहिँ सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। एकजना फरार प्रतिवादीको नाम पनि यहाँ लिएर चाहिँ उहाँलाई चाहिँ किन नल्याएको भन्ने जस्ता विषय पनि उठान गर्नुभयो। त्यो विषय उठान गर्नु यहाँ अब त्यसको जवाफदेहिताको विषयमा चाहिँ यो मेरो सम्बन्धित भनौँ न आजको त्यो सम्बन्धित हो या होइन भन्दा पनि सहकारीसँग रिलेटेड भएको भएर चाहिँ म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ।
मन्त्री रावलकै पहलमा सुरु भएको यो योजनाका कारण अहिले कतिपय सहकारी पीडितहरूले वर्षौंदेखि फसेको आफ्नो रकम फिर्ता पाउन थालेका छन्। संघीय सरकारको यसै कदमलाई अनुसरण गर्दै अहिले कतिपय प्रदेश सरकारहरूले समेत सम्पत्ति बिक्री र ऋण असुली मार्फत सहकारी पीडितको रकम फिर्ता गर्ने प्रक्रिया अघि बढाएका छन्। यता केन्द्र सरकारले भने सहकारीको रकम फिर्ता गर्न अझै तीव्र रूपमा बढाइने दावी गरेको छ।
फेरि हजुरहरूले रिटर्नमा दिनुपर्छ भने सभामुख महोदयबाट एउटा रुलिङ होस्, एउटा रिटर्नमै दिनुपर्छ भनेपछि हाम्रो त्यसको विवरण प्रगति विवरणमा हामी यहाँ मान्य सदस्य उपलब्ध जसलाई जति हामीले यहाँ मान्य सदस्यज्यूहरूलाई हामी रिटर्नमा दिन पनि तयार छौँ। त्यही भएर यो भ्रमबाट चाहिँ मुक्त भइदिनु न म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि।
भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरणको सुरुवात। वर्तमान सरकारको अर्को प्रमुख र जटिल जिम्मेवारी सुकुम्बासीको पहिचान र उनीहरूको स्थायी व्यवस्थापन गर्नु थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसलाई निर्वाचनको मुख्य एजेन्डा बनाए पनि यसको समाधान सहज थिएन। विगतका सरकारहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने अखडाका रूपमा भूमि आयोग गठन गरेर यो विषयलाई गिजोल्दै आएका थिए। तर बालेन नेतृत्वको सरकारले पुरानो भूमि आयोग खारेज गरिदियो। अब केन्द्रमा विज्ञहरूको समिति र जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने गरी नयाँ प्रणाली बसालिएको छ। यसै क्रममा मन्त्रालयले हालै बर्दियाको बडैया ताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेर ऐतिहासिक कार्यको थालनी गरेको छ। मन्त्रालयका अनुसार यो कार्य अब देशभर नै तीव्र रूपमा अघि बढाइनेछ। निजामती सेवा विधेयकमा व्यापक फेरबदल। प्रशासनिक क्षेत्रलाई चुस्त, छरितो र नतिजामुखी बनाउन मन्त्री रावलले संघीय निजामती सेवा विधेयकमा व्यापक संशोधनको प्रस्ताव अघि सारेकी छन्। हाल यो विधेयक छलफलकै क्रममा छ। यदि यो विधेयक जस्ताको तस्तै पारित भएमा नेपालको कर्मचारी तन्त्रमा ठूलो परिवर्तन आउने देखिन्छ। मुख्यतः यो विधेयकमा कर्मचारीको दरबन्दी कटौती गर्ने, 30 वर्षे सेवा अवधि र 55 वर्षे उमेर हद लागू गर्ने, पेन्सन सुविधा कटौती, सम्पूर्ण सेवा प्रवाहलाई अनलाइन प्रविधिमा लैजाने जस्ता कडा र दूरगामी व्यवस्थाहरू प्रस्ताव गरिएका छन्। यस्ता प्रस्तावलाई लिएर कर्मचारी वृत्तमा सकारात्मक र नकारात्मक दुवै खाले तीव्र बहस र टिक्का टिप्पणीहरू सुरु भएका छन्। कतिपय आलोचकहरूले यसको विरोध गरे पनि समर्थकहरूले भने लामो समयदेखि जटिल संरचनाका कारण थला परेको नेपालको कर्मचारी संयन्त्रलाई ट्र्याकमा ल्याउने दावी गरेका छन्। पेल्ने मात्र होइन, प्रोत्साहन पनि। मन्त्री रावलले कर्मचारीमाथि नियमन र कडाई मात्र गरेकी छैनन्। यसपटक सरकारले राष्ट्र सेवक कर्मचारीहरूको मनोबल बढाउन 20% तलब वृद्धि समेत गरिदिएको छ। अर्कोतर्फ अध्ययन वा अन्य बहानामा लामो समयसम्म बिदा बस्ने र आफ्नो जिम्मेवारी पूरा नगर्ने कर्मचारी तथा शिक्षकहरूमाथि कडा कारबाहीको प्रक्रिया अघि बढाएको छ। समग्रमा बालेन शाह नेतृत्वको नयाँ सरकारको 100 दिन कतिपय क्षेत्रमा सुस्त देखिए पनि कार्य सम्पादन र जनपक्षीय निर्णयका आधारमा मन्त्री प्रतिभा रावल भने सरकारकै सबैभन्दा उत्कृष्ट र चम्किलो प्रतिभाका रूपमा स्थापित हुन सफल भएकी छन्।